आदरणीय दर्शकवृन्द नमस्कार। म अमृत राज काफ्ले क्यामेरामा प्रकाश कुँवरका साथमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट उपस्थित भएको छु। कोरोना भाइरसको संक्रमणलाई रोक्न सरकारले लकडाउनको घोषणा गर्यो। त्यो लकडाउन फेरि थपिएको छ एक साताका लागि। लकडाउनका कारण देशमा खाद्यान्न लगायतका कतिपय दैनिक उपभोग्य वस्तुको अभाव भएको भनेर सर्वसाधारणहरूले भनिराखेका छन्। यसै सन्दर्भमा अहिलेको स्थिति के हो, सरकारको तयारी के छ लगायतका विषयमा कुरा गर्नका लागि हामीसँग उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट हुनुहुन्छ। उहाँसँग कुरा गर्न गइराखेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
लकडाउनको मिति सरकारले फेरि एक साता थपेको छ। यो अनिवार्य जस्तै पनि थियो, ढिला भयो भने सरकारले निर्णय गर्यो भनिराखेका छन् मान्छेहरू। तैपनि त्यो खाद्यान्न लगायतका केही वस्तुहरूको अभाव छ, भइसक्यो भन्छन् मान्छेहरूले। सरकारलाई चाहिँ के लागिरहेछ? त्यो बजारमा सर्वसाधारणले भने जस्तै स्थिति छ कि अलि फरक छ?
अब मलाई लाग्छ यो लकडाउनको जुन बढेको छ यो त सम्माननीय प्रधानमन्त्रीज्यूको हैन विवेक र अधिकार क्षेत्रबाट क्याबिनेटले एउटा निर्णय गर्यो थप्ने, र यो वस्तुवादी नै छ, अहिलेको आवश्यकतामा गरिएको निर्णय हो र त्यो राष्ट्र र जनताकै हितमा छ। र हाम्रो पहिलो उपचार भनेको कोरोना भाइरसको यो लकडाउन नै हो। जति हामी टाढा बस्छौँ र अलग बस्छौँ यसको उपचार त्यही नै हुन्छ। डाक्टर नै मन लागेको छ लकडाउन हो पहिलो डाक्टर, त्यसपछि अब बिरामी भइसकेपछि त हाम्रो डाक्टरहरू छँदैछन्, स्वास्थ्यकर्मीहरू र औषधि। र अहिले जे तपाईँले भन्नुभयो यो लकडाउनमा पछि एकदमै बजारमा खाद्यान्नको अभाव भयो भन्ने कुरो मलाई चाहिँ त्यो सही होइन। किन होइन भन्दा अहिले पनि हामी त्यही विषयमा बसेका छौँ र हामी पुरै सक्रिय छौँ र हाम्रो नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि 5 ठाउँमा उपत्यकामा उ गरेको छ। चामल, दाल, चिनी, नुनदेखि लिएर सबै बिक्री गरिरहेछ। त्यसै गरी तपाईँको के छ भने अहिले साल्ट ट्रेडिङले पनि आफ्ना केन्द्रहरूबाट त्यो बिक्री गरिरहेछ। अर्को सुपर मार्केटहरूसँग पनि व्यक्तिगत रूपमा हामीले छलफल गरेका छौँ र त्यहाँ खाद्य वस्तु पर्याप्त मात्रामा छ र बिक्री वितरण भएको छ। कैयौँ ठाउँमा उनीहरूले होम डेलिभरी पनि गरिरहेछन् र कैयौँ पसलहरू पनि हामीले खोल्ने भनेका छौँ खाद्य वस्तुसँग। र जहाँसम्म भर्खरै बिहान मात्रै थोक विक्रेता, खुद्रा थोक विक्रेताहरूसँग पनि हाम्रो सचिवको छलफल थियो, मिटिङ, त्यहाँबाट पनि उनीहरूले पर्याप्त मात्रामा अहिले हामीसँग छ, त्यो अभाव छैन भन्ने कुरो स्पष्ट राखेका छन्। यो उपत्यकालाई मात्र हामी केन्द्रमा बसेका छौँ, केन्द्रित भएर योभन्दा बाहिर पनि जनजीवन छ भन्ने कुरो बुझौँ। र त्यहाँ पनि मैले नेपाल खाद्य व्यवस्था कम्पनीको अघि मैले डाटा नै ल्याएँ र त्यसको 30वटा जिल्लामा त्यसको केन्द्र छ र त्यसका सहायक केन्द्रहरू छन् र त्यहाँ अहिलेको आवश्यकतामा पर्याप्त मात्रामा चामल छ र साल्ट ट्रेडिङको पनि ती उसका केन्द्रहरूमा नुन पर्याप्त मात्रामा छ। जहाँ हुँदैन, पुग्दैन त्यहाँ हामी पुगाउँछौँ। यो हाम्रो प्रतिबद्धता पनि हो नेपाल सरकारको। र अर्को कुरो तराईका बजारहरूमा पनि मैले देखेँ त्यहाँ कुनै अभाव छैन। हामी दैनिक एकदमै हाम्रो वाणिज्य विभागले त्यसको नेतृत्व र त्यो अन्तर्गतका कर्मचारीहरूले पनि अनुगमन गरिरहेछन् र जिल्लामा जहाँ हाम्रो वाणिज्य विभागको अन्तर्गत वाणिज्य कार्यालयहरू छन् ती कार्यालयहरूमा पनि हाम्रो चाहिँ अनुगमन भइरहेछ। हामी वस्तुस्थिति एकदमै हेरिरहेछौँ र केही दिन अब यो उद्योगहरू खाद्य वस्तुसँग जोडिएका उद्योगहरू चलेका छैनन् र त्यसलाई सञ्चालनमा ल्याउन हामी एउटा कार्यविधि कसरी हुन्छ, लकडाउनलाई पनि असर नपर्ने र हाम्रा उत्पादनहरू पनि सहज रूपमा भइरहने, त्यसको साथसाथै बाहिरबाट आयात हुने खाद्य वस्तुहरू हाम्रो जहाँ यो विराटनगर भयो मुख्य हाम्रो आइसिपी, त्यसै गरी वीरगञ्ज अनि सुनौली, अब नेपालगञ्ज, धनगढी, यी जो हाम्रो नाकाहरू छन् तीबाट आयात हुने निरन्तर भइरहेछ। यो बिचमा केही अलिकति समस्या भ्रम चाहिँ कहाँनिर हो भने यो ढुवानीको हुन सक्दैन, ढुवानी हुँदैन लकडाउन र अहिले हामीले त्यसको व्यवस्था पनि गरेका छौँ र ढुवानी सेवासँग जोडिएका व्यवसायीहरूलाई हामीले के भनेका छौँ भने तपाईँको चालक र सहचालक जो हुन्छ उसको सहयोगी, त्यसलाई पहिलेभन्दा तपाईँ अलि यो सुविधा पनि बढाउनुहोस् भत्ता तत्कालको लागि भनेका छौँ। उहाँहरू मन्जुर हुनुहुन्छ। जसरी नेपाल सरकारले हिजो मात्रै पनि एउटा क्याबिनेटबाट उ गर्यो र अलि दैनिक ज्यालादानीमा बस्ने न्यून आय भएका उसलाई स्थानीय तह मार्फत उनीहरूको पहिचान गरेर एउटा प्याकेजमा उनलाई छुट्याएको छ, त्यो दिने भनेको छ। त्यो भएर यो कुनै समस्या मैले देख्दिनँ। हाम्रो मुख्य समस्या भनेको कहाँनिर हो भने कोरोना भाइरसबाट हामी कसरी बच्ने, त्योसँग कसरी लड्ने, यो चिज नै मुख्य हो अहिलेको लडाइँ। अब तपाईँको लकडाउन हुँदा अब महामारी फैलिएपछि त फैलिने क्रममा त्योबाट बच्न केही दुःख कष्टहरू त हुन्छन्। आपूर्तिमा कहीँ पनि समस्या छैन। जहाँ समस्या छ भनेको छ त्यहाँ हामीले पहल गरेर आपूर्ति गरेका छौँ। जस्तो तपाईँको अलिकति धेरै चर्चा भइरहने यो ग्यासको हो होइन, ग्यासको कुरो जहाँसम्म छ अहिले हामीले एकदमै जहाँ अभाव छ भने त्यो म कहाँ पनि कैयौँ त्यो विक्रेताले पनि उ गरेको छ, उपभोक्ताले पनि म्यासेज गरेको छ, त्यहाँ मैले उ गरेको छु र नेपाल आयल निगमले एकदम मोनिटरिङ गरिरहेछ र उद्योगीहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने भनेको छ। मोबाइल उसमा पनि ग्यासहरू पुगाउने गरेको छ। त यसलाई हामीले अलि बढी समस्या भयो भन्ने हो कि भन्ने लाग्छ। अर्को विकल्प पनि हामीले उ गरेका छौँ। जस्तो हाम्रो नेपाल खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडले इन्डक्सन चुलो पनि दिइरहेछ, बेचिरहेछ। त हामीले अब त्यो समस्या यदि कसैलाई त्यो छ भने अब इन्डक्सन मार्फत पनि उसले आफ्नो समस्या हल गर्न सक्छ। दोस्रो, ग्यास आयात निरन्तर भइरहेछ, कुनै त्यो छैन। र जसले अब यो अलि कालोबजारी इत्यादि भन्ने पनि छ, हामीले कैयौँ मान्छेलाई त्यो टाइपकालाई कारवाही गरेका छौँ। यो बिचमा तपाईँको लगभग 60 लाख जति जरिमाना पनि भएको छ। अनि मैले त के निर्देशन दिएको छु भने यदि अब त्यस्तो गडबडी गर्ने कहीँ फेला पर्यो भने सोझै कैद गर्नुहोस्, त्यो तपाईँलाई अधिकार छ, ऐनले दिएको छ पनि भनेको छु मैले। त दोस्रो कुरो के हो भने अलिकति हामीले यतिखेर अब अलिक कष्ट नसहने हो भने यो त ठुलो महामारीमा पर्छौँ, केही त कष्ट हुन्छ त। अब लकडाउन भनेपछि त तपाईँ कोठामा थुनिने हो, त्यो भएपछि तपाईँले त्यो अनुशासनमा बस्दिनु भएन भने भोलि त एउटा महामारी फैलियो भने त हजारौँ मान्छेको मृत्यु हुन सक्छ। त्योसँग त कुनै सम्झौता गर्न सकिन्न, त गर्नु पनि हुन्न। र राज्यले यतिखेर मानव जीवनको रक्षा, राष्ट्र बचाउन, जनता आफ्ना जनता बचाउन त्यो त अलिक कडाइ गर्नै पर्छ, गर्छ। र कहीँ समस्या छ भने अब त्यो हाम्रो वाणिज्य विभागमा 1137मा तपाईँ सूचना दिनुहोस्। र मैले अर्को महत्त्वपूर्ण पाटो देखेको, म पनि बजार अनुगमन गरेको छु, निस्किरहेको छु, मैले हेरेको छु, मूल्यमा कहीँ पनि त्यो बढेको देखिरहेको छैन।
निस्किरहनु भएको छ यहाँ पनि। हो,
र केही तरकारीमा अलि यो लकडाउनले उत्पादनहरू नआएको र अब यो उताबाट इन्डियाबाट हामीले तरकारी नल्याउने भन्ने हुनाले अलिकति बढेको महसुस त गरेका छौँ, तर त्यति तुलनात्मक रूपले त्यो होइन। अहिले हिजोको महत्त्वपूर्ण अर्को जनतालाई राहत दिन न्यून आय भएका त्यसलाई दोस्रो पक्ष भने यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड साल्ट ट्रेडिङले 10% अब उसले मूल्य घटाएर जनतालाई दिने भन्ने भएको छ। त्यसै गरी उसले जहाँ उसका सेन्टरहरू छन् त्यहाँ त्यसले पनि जनतालाई ठुलो राहत हुन्छ भन्ने लाग्छ।
यो चाहिँ मन्त्रीजी, किनभने सरकारले लकडाउन हुनुभन्दा अगाडि भन्यो धेरै सामग्री नथुपार्नुहोस्, धेरै एकै ठाउँ तपाईँहरू किन्नुभयो भने समस्या हुन्छ भन्यो, अनि लकडाउन गर्यो, सर्वसाधारणले आफूलाई आवश्यक हुने वस्तु किन्न पाएका थिएनन् भन्ने कतै कतै त्यस्तो सुनिन्छ। अब सरकारले चाहिँ पसलहरू खोल पनि भनेको थियो क्यारे, खाद्यान्नका पसलहरू त्यति धेरै खुलिरहेका छैनन्, त्यसमा चाहिँ के भन्नुहुन्छ?
अब यो मन लाग्छ त्यतिखेर हामीले नथुपार्नुहोस् भन्यौँ, त्यो सही थियो। अहिले पनि म त्यो बढी किन्ने मान्छे अथवा ग्यास सिलिन्डर घरमा थुपार्ने मान्छेलाई के भन्छु भने धेरै त्यसले कुनै पनि दुर्घटना निम्त्याउन सक्छ र तपाईँले बढी थुपार्नु हो भने अर्कोले नपाउन सक्छ। त्यो तपाईँले आफूले अधिकार प्रयोग गर्दा अरूको अधिकार पनि के हुन्छ, म पेटभर खाने अर्को भोकै पनि बस्न सक्छ, त्यो पनि परिकल्पना गर्नु, सोच्नुहोस् भन्ने कुरो हो। अहिले पनि त्यो भन्छु र मैले चाहिँ त्यस्तो सर्वसाधारणले जहाँ पाउँदैन, जहाँ पाएको छैन, समस्या छ, त्यो समस्याको बारेमा सूचना दिनुहोस्। हामी त्यहाँ पसलहरू खोल्न लगाउँछौँ जहाँ खुल्या छैन। सुरुमा यो लकडाउनको सुरुवातमा केही अब यो भ्रम भयो, सबै बन्द गर्ने कुरो भयो। खाद्यान्न चाहिँ का उहरू ग्रोसरी चाहिँ त्यो हामीले खोल्नुपर्छ भनेको छौँ, खुली पनि रहेछन्। अब उपभोक्ताले पाइ पनि रहेछ। साँझतिर अलि अनुशासित भएर अलि दूरी कायम गरेर अब तपाईँको मास्क लगाएर बाहिर निस्किँदा त्यसले सेफ गर्छ सबैलाई। ऊ मात्र सम्बन्धित व्यक्ति मात्र सुरक्षित हुने होइन, पुरै समाज सुरक्षित हुन्छ। हामीले देखे बुझेको कुरो एकजनाबाट 3000सम्म सरेको इटलीमा छ। यो कुरोलाई हामी आत्मसात गरौँ, गम्भीर बनाउँ र यसले मलाई लाग्छ जहाँसम्म खाद्यान्नको कुनै समस्या हुन्न। हाम्रै नेपाल खाद्य व्यवस्था कम्पनीसँग अहिले स्टक पर्याप्त मात्रामा छ, खरिद प्रक्रिया पनि उ गरेको छ। उता आयात हुने कुरो पनि विभिन्न नाकाबाट आयात भइरहेछ।
त्यो खाद्यान्नको स्टकको कुरा गर्नु पर्यो ठ्याक्कै। अब यो लकडाउन त धेरै नजाला अथवा कति जाला भनेर अपेक्षा अहिले नगरौँ, परिस्थिति कस्तो बन्छ त्यही अनुसार निर्माण हुँदै जाला। सरकारसँग अथवा सरकारी कम्पनीसँग अथवा निजी व्यवसायीसँग नेपालीलाई कति समयलाई पुग्ने खाद्यान्न अहिले स्टक छ, केही जानकारी मन्त्रालयलाई छ?
अब पहिलो कुरो त निजी क्षेत्रभन्दा पनि नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग लगभग तपाईँको 23,000 मेट्रिक टन चामलै छ उसको विभिन्न ठाउँ गोदामहरूमा गरेर। त्यसै गरी धान तपाईँको 20,000 भन्दा माथि छ, खरिद प्रक्रिया सुरु भएको छ। 20,000 धान भनेको लगभग 16,000 तपाईँको मेट्रिक टन त्यसले चामल निकाल्छ। त्यो औसतमा मैले भन्दैछु। त त्यो भएर हामीले खरिद प्रक्रियालाई पनि अघि बढाएका छौँ। जस्तो 13 गते नेपालगञ्ज नाकाबाट 980 समथिङ कति क्विन्टल चामलै आएछ तपाईँको, होइन? त यसरी आउने क्रम सबै नाकाबाट आइरहेछ र यो कुनै पनि नेपाली जनता भोको मर्दैन भन्ने लाग्छ मलाई। कुनै पनि हालतमा हामी त्यो हुन दिन्नौँ। जहाँसम्म तपाईँको अहिले नयाँ अब खाद्यान्न पनि भित्रिँदैछ, गाउँघरमा सबै आत्मनिर्भर पनि छन्, जहाँ छैन त्यहाँ हाम्रो संस्कृति पनि के हो भने एक अर्कोलाई सहयोग गर्ने संस्कृति पनि हो। त्यो भएर यो सहरिया जीवनमा अलि कम छ हाम्रो गाउँघरतिर अहिले पनि एकअर्कोलाई सहयोग गर्ने त्यो कल्चर गएको छैन। र यही पनि मैले सहरियाहरूलाई त्यसो छ भने अब तपाईँ पल्लो कोठामा भाडामै बसिया छ भने पनि वल्लो कोठाको भोकै छ भने पल्लो कोठासँग छ भने त्यो उसलाई पनि सहयोग गरौँ यतिखेर। त्यो
त्यो सहयोग गर्ने स्थिति त उसँग हुँदा मात्रै सहयोग गर्ने स्थिति भयो।
नभएको त मैले प्याकेजको कुरो गरेँ नि,
अघि जस्तो यो काठमाडौँको मात्रै कुरा नगरौँ भन्नुभयो, खाद्यान्न सङ्कट हुने देशका विभिन्न जिल्लाहरू पनि छन्। अब लकडाउनको स्थितिले सार्वजनिक सवारी साधन चलेको छैन, त्यहाँको स्थितिका विषयमा सरकारले के सोचेको छ? काठमाडौँ बाहेक
होइन। हामी अहिले मैले टोटल अघि मात्र उ गरेको थिएँ, 30वटा जिल्लामा जो नेपाल खाद्य व्यवस्था कार्यालयले पठाउँछ चामल, त्यहाँ पर्याप्त मात्रामा स्टक छ। अहिले केही नभए नि 2 महिनामा 2-3 महिना पुग्ने चामल त्यो छ। हाम्रा केही प्रवृत्तिहरू छन्, अब त्यो बढी थुपार्ने, बढी खर्च गर्ने त्यो पनि रोक्नुपर्छ यतिखेर। अर्को दालदेखि लिएर नुन तेल अब त्यो छ सबै। अब उत्पादन पनि फेरि हामी मिलाएर गर्छौँ र जहाँ मिलहरूमा छ त्यो पनि सम्बन्धित क्षेत्रमा ल्याउने त्यो व्यवस्था मिलाउँदैछौँ हामी। ढुवानीको हाम्रो गृहसँग र हाम्रो राम्रो छलफल भएको छ त्यो विषयमा पनि। अब गृहले 10 बुँदे ऊ नै तयार पारेको छ हिजो, त्यो भएर मलाई लाग्छ यस्तो समस्या आउँदैन, यो
खाद्यान्नको अभाव हुँदैन।
हुँदैन, खाद्यान्नको अभाव हुँदैन।
तपाईँले भन्नुभएको थियो नि केही चिज अभाव भए मलाई भन्नुहोस्, जिम्मा म लिन्छु भनेर। कसैले त्यस्तो तपाईँलाई सिधै भनेका छन् खाद्यान्न अथवा कुनै वस्तु अभाव भयो भनेर?
होइन, म कहाँ मेसेज आएछ र तुरुन्तै हल पनि भएको छ त्यस्तो है। मैले तुरुन्तै सम्बन्धित निकायलाई इन्फर्मेसन गर्छु। अब म मेरो नम्बर सबैसँग नहोला, त्यो हुने पनि कुरो भएन। अब देशैभरिको जनतालाई मेरो नम्बर दिएर त्यो हल पनि हुने कुरो, यो त संयन्त्र मार्फत गर्ने कुरो हो। कुनै पनि समस्या हाम्रो संयन्त्र छ, निकाय छ, त्यो मार्फत। अब कहीँ त्यस्ता समस्या आयो भने हाम्रो 1137 मा तपाईँ आफ्नो टिपाइदिनुहोस् त्यो होइन, कालोबजारी भएको छ या तपाईँले सामान पाउनु भएको छैन या त्यो खालको उसले चाहिँ तपाईँलाई बढी मूल्य लिएको छ, व्यापारीले थुपारेर पनि तपाईँसँग छैन भनेको छ भने त्यहाँ दिनुहोस्, फलाना ठाउँमा यस्तो छ भन्नुहोस्, तपाईँको नाम भनिन्न, त्यहाँ गएर तुरन्तै अब विभागले एक्सन लिन्छ।
अब यो ग्यासको कुरा गर्नुभयो नि, ग्यास प्रशस्तै आएको छ, 60 लाख सिलिन्डर भन्नुभयो, त्यति धेरै आएको रहेछ, 7.5 किलो किन बनाउन सरकारलाई त्यो बाध्यता किन आइपर्यो त्यसो भए?
यो बाध्यता होइन, यो त के हो भने परसम्म हेरेको कुरो हो। अर्को के भने तपाईँ के गर्न लाग्नुभयो भन्दा अब एक सिलिन्डर चाहिने ठाउँमा तपाईँ 4 राख्न थाल्नुभयो। अब हामीले के गर्यौँ भने त्यसलाई आधा गरिदियौँ। अब तपाईँ 4को ठाउँमा 8 सिलिन्डर त घरभित्र थुपार्न सक्नुहुन्न नि, त्यो तपाईँले चाहिँ धेरै गरे दुईवटा लाउनु होला। अब लगाउँदा त तपाईँले दुईवटा पनि अब दिन्न, अब त रेकर्ड राख्ने भनेका छौँ, नागरिकतादेखि लिएर ठेगाना सबै फोन नम्बर सम्बन्धित ग्राहकको। अनि तपाईँ कहाँ 2 बढी दियो भने अब हामीले विक्रेतालाई पनि अब कानुनी कारवाही गर्ने, बरु 15 दिनमा तपाईँ सिद्धिन्छ भने आउनुहोस्, फेरि दिइन्छ। यो त अहिलेको आवश्यकतामा हामीले सही निर्णय गरे हो भन्ने लाग्छ, त्यो अभाव भएर होइन।
ग्यास पर्याप्त छ, सर्वसाधारणले धेरै जम्मा नगरून् भनेर आधा सिलिन्डर।
पर्याप्त नगर्नु, उसले पाइ पनि राखोस्, उसको चुलोमा चुलो जली पनि राखोस् होइन, चलिराखोस्, तर उसले थुपारेर अरूलाई समस्या नपारोस्। र हामीले अब आयात गरे छ, हामीले चाहिने भन्दा बढी गरिरहेछौँ त भन्दा यो त उद्योगीहरूले लुकाए त त्यहाँ हामी त दैनिक रेकर्डमा आइरहेछौँ नि, हाम्रो अनुगमन भइरहेछ भने त्यो त कहाँ गएको छ भने केही मान्छेहरू कहाँ बढी गएको छ। त्यो बढी गएर कैयौँ मान्छेले त मन लाग्छ उसले जति थुपारेको छ एक वर्षको लागि पर्याप्त होला जस्तो लाग्छ। त्यसरी नगरौँ भन्ने हो। यसले कुनै समस्या हुँदैन। आधा गर्दा सिलिन्डर यसले चाहिँ सबै सिलिन्डर बाहिर ल्याउँछ अनि त्यसले बढी चाहिँ जान दिन्न। र हामीले हिजोका खाली सिलिन्डर जति छन् बजारमा भर्ने तरिका पनि हो यो।
यो अब नेपालको मात्रै समस्या होइन कोरोनाको, यो भारत लगायत हाम्रा छिमेकी राष्ट्रहरूको पनि हो। हामी जहाँबाट आयात गर्छौँ भारत, त्यहाँ 21 दिन लकडाउन भनेको छ। चाइनाको बोर्डर खुला गरे पनि त्यहाँबाट हामीलाई पर्याप्त पुग्ने गरी वस्तु नआउन पनि सक्छ, किनभने दुईटा मात्रै बोर्डर छन्, उनीहरूको हामी त्यति धेरै आयात गर्न पनि नसक्ने स्थिति होला। सरकारले भारतले अलि लामो समय लकडाउन गर्ने अवस्था यदि सिर्जना भयो, हामी कहाँ पनि त्यो अवस्था बन्यो भने चाहिँ के गर्ने भनेर त्यस्तो कुनै पूर्व तयारी गरेको छ?
होइन, अहिलेसम्म होइन, लकडाउन हुँदा पनि हामीलाई भारतले सहयोग गरेको छ, कुनै पनि समस्या छैन, आयात भइरहेछ।
अलि लङ टर्मको कुरा गरेँ मैले चाहिँ।
र दोस्रो कुरो, हिजो मात्रै भारत सरकारको गृह मन्त्रालयले जारी गरेको पत्र तपाईँले पढ्नुभयो होला। यो चाहिँ अत्यावश्यक जस्तो ढुवानीका साधनहरू चल्न दिने, उद्योगहरू चलाउने भनेको छ। भनेपछि उनीहरूले एकातिर लकडाउनलाई व्यवस्थित गर्ने, तर जनतासँग जोडिएका विषयवस्तुहरू जनजीवनसँग त्यो जोडिएका ऊहरूलाई बिस्तारै चलाउँदै पनि जाने भन्ने कुरोले त्यहाँ समस्या हुँदैन। अब यहाँ चाहिँ के हो भने यहाँ पनि व्यवस्थित ढङ्गले ढुवानीका साधनहरू प्रयोग गर्ने, चलाउने र आपूर्तिलाई सहज बनाइरहने, यसमा आम जनताको पनि त्यत्तिकै सहयोग चाहिन्छ। त त्यो सहयोग अहिलेसम्म मैले त पाएको मानेछु र भोलि पनि नेपाली जनताले सहयोग गर्छ र हामी फेरि पनि यो कोरोनासँग लड्न सबै राष्ट्र एक हुनुपर्छ। यति बेला कुनै पक्ष विपक्ष विरोध समर्थन भन्ने कुरो होइन। यति बेला काम गर्दा कहीँ न कहीँ अब कमी कमजोरी छ भने त्यो देखाइदिँदा हुन्छ, हामी सच्याइहाल्छौँ। तर चाहिँ हामी एक ठाउँमा हुन जरुरी छ र अहिलेको लकडाउन जसरी सफल भयो मलाई लाग्छ यो चाहिँ नेपाली जनताले साथै दिएको हो। हाम्रो यसो हेर्दा अब लकडाउनलाई सफल पार्न इन्डियाकै कुरो गरौँ, उहाँ मुर्गा बनाएको अनि लट्ठी भाँचेको त्यो पनि आएछ र हाम्रा कैयौँ मान्छेहरू यति बेला अधिकारका कुरा गर्छन्। एकातिर उसले वस्तु पनि चाहियो उसलाई, अर्कोतिर अनि सबै चिज छाडा छोडिदेऊ भन्छ, यो मिल्दैन कि भन्ने लाग्छ। यति बेला यो त केन्द्रित हुन्छ सबै, जब देश सङ्कटमा आउँछ हरेक चिज एउटा व्यक्तिमा केन्द्रित भएर जान्छ। अधिकारहरू के हुन्छन् भने ती तत्कालको लागि आवश्यकतामा निलम्बन पनि हुन सक्छन्, तर त्यो अहिलेको सरकारले त्यो गरेका छैन। तर पनि के हो भने हामीले यो स्थितिमा कैयौँ चिजलाई आफै स्वअनुशासित भएर पालना गरिदिनुपर्छ। त्यो सबैको जीवनको लागि हो, यहाँ सरकारको लागि मात्र होइन। यो त सरकारले त त्यो के हो भने दूरदृष्टि राखेर अब मेरो जनतालाई मेरो राष्ट्रलाई कसरी बचाउने भन्ने एउटा जिम्मेवारी बोधसहित यो गरेको छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमा यो सबै भएको छ, उहाँको नेतृत्वमा हामीले गरिरहेछौँ। यसमा आम जनताको पनि त्यत्तिकै सहयोग चाहिन्छ, हुनुपर्छ, भइ पनि रहेछ भन्नु।
यो त अब सरकारले ढिला गर्यो भनिराखेका छन् सर्वसाधारणहरू, त्यो एउटा पाटो। सँगसँगै अरू वस्तुको अभाव को स्थिति नभए पनि भारतबाट आउने कतिपय औषधिहरू चाहिँ नआएको अथवा त्यसले समस्या पर्न सक्ने भनेर चिन्ता पनि सुरु भएको छ। के भन्नुहुन्छ त्यसमा?
यो औषधि आएन भन्ने होइन, उसको आफ्नो तयारीमा उसले चाहिँ यी औषधिहरू निर्यात हुने छैनन् भन्यो। हामीले पनि कैयौँ वस्तुहरू यति बेला निर्यात हुँदैन अब भनेका छौँ नि। त्यस्तै उसले आफ्नो तयारी विश्वव्यापी कोरोनाको सङ्क्रमण भइरहेको बेला, एउटा महामारी भएको बेला उसले आफ्नो तयारीभित्र त्यो कुरो गरे हो। तर हामीले चाहिँ हामीलाई दिन्न भनेको छैन, तपाईँलाई कति क्वान्टिटी चाहियो के चाहियो म चाहिँ दिन तयार छु भनेको छ र आउन पनि हामीले पठा पनि छौँ, त्यो कति हो चाहिने त्यो अनुसार आउँछ। औषधिको अभाव हुन दिन्नौँ भनेको छ र कैयौँ औषधिहरू हामी आफै पनि उत्पादन गरिरहेछौँ र यो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयले औषधि उद्योगीहरूलाई पनि बोलाएर तपाईँहरू यति बेला ल के के गर्नुपर्छ, आत्मनिर्भरतातिर हामी जाउँ, सरकारले मन्त्रालयले के सहयोग गर्नुपर्छ गर्छौँ भनेका छौँ।
औषधिको अभाव चाहिँ हुँदैन, कतिपय बिरामी दीर्घरोगी बिरामीहरूलाई खानुपर्ने औषधि भएन भन्ने कतै कतै त्यस्तो आवाज पनि सुनिन्छ। तपाईँले सुन्नुभएको थियो थिएन त्यस्तो?
मैले सुनिनँ है, यो हल्लै हल्ला गर्ने पनि प्रवृत्ति छ हाम्रो। र अब मैले बरु आफै प्रत्यक्ष औषधि पसलहरूमा गएर बुझेको कुरो के हो भने सिटामोल अब तपाईँको आवश्यकताभन्दा बढी लगेको, जस्तो मैले एउटा पसलमा मागेँ, ल मलाई 1000 ट्याब्लेट दिनु पर्यो भने उसले दियो। अब मलाई 1000 ट्याब्लेट सिटामोल किन चाहियो ल भन्नु त? त्यो त भटमास त होइन, मकै त होइन, खाने त आवश्यकतामा खाने कुरो हो त्यो त। त्यस्तै अब डायबिटिज सुगरका रोगीहरूले 3 महिनाको औषधि उसलाई डाक्टरले दिया हुन्छ, 3 महिनापछि फलोअप गर्नु पर्यो भने हुन्छ। अनि हामीले 6 महिनाको स्टक ल्याएका छौँ। अनि त्यसले त तपाईँको भोलि 3 महिनापछि त फलोअपमा जाँदा त औषधि चेन्ज पनि हुनसक्छ नि त। अब हाम्रो प्रवृत्ति के भने आफू मात्र कसरी सुरक्षित हुने, अरूप्रतिको दायित्व के हो, मेरो कर्तव्य के हो एउटा नागरिकको हैसियतले भन्ने बिर्सिने कारणले यी सबै अब अफवाह पनि भएका केही अब होल्डिङ पनि त्यसरी सञ्चितमा गएको हो।
यो किन त्यसो गरेका हुन सक्छन् भने नाकाबन्दीको बेला चाहिँ अलि धेरै अभावको स्थिति महसुस गरे, जसले सक्यो उसले लैजान सक्यो, त्यस्तो परिस्थिति फेरि आउँछ कि भन्ने पनि होला। त्यो परिस्थिति त आउँदैन होला योपालि।
होइन, त्यो नाकाबन्दी होइन नि त, यो त अहिले त महामारी हो। यसले अपनाउनु पर्ने उपायहरू, सतर्कताका पनि उपायहरू अपनाउनु पर्यो। त्यसपछि हामीले गर्नुपर्ने कुरोहरू पनि गर्नु पर्यो, त्यो जो हामी गरिरहेछौँ। र हिजो त के हो भने नाकाबन्दी र यसलाई एउटै ठाउँमा राख्नु हुँदैन भन्ने लाग्छ। र त्यो फेरि नाकाबन्दीको बेलामा त होइन, हिजो भूकम्प त्योभन्दा अगाडि कैयौँ अब तपाईँको महामारीहरू योभन्दा पहिला पनि थुप्रै आएछन्। र अर्को नेपालीहरूको हाम्रो संस्कृति के हो भने अलि थुपार्ने, सञ्चित भोलि के पो हुने हो भनेर अलि बढी नै
त्यो विश्वास नगरे भन्न सकिन्न सरकारलाई।
यो विश्वास होइन, विश्वास र अविश्वासको कुरै होइन। यो सरकारले त गरिरहेछ नि त, दायित्व जिम्मेवारी आफ्नो पुरा गरिरहेछ। तर के हो भने हाम्रो कल्चरको कारणले यो अलि भोलि के पो हुने हो भन्नेबाट, यो सरकारले सक्छ सक्दैनबाट होइन, उसले त भोलि के हुने हो भनेर आफूमा एकदमै आत्मकेन्द्रित भएर सोच्यो के। अनि भोलि त के हो के हो भन्ने भोलि मानिलिनुहोस् अब त्यो नभए पनि त अहिले उसले थुपार्नु पर्दैन थियो, उसले आफैमा आत्मविश्वास भए भए कम लैजान्थ्यो होइन। त्यो बानीको कारणले पनि त्यस्तो हुन्छ। त्यो अहिले त्यो अवस्था होइन भन्ने हो।
अब यो लकडाउनको स्थितिमा अझै बढ्ला या घट्ला, अझै बढ्न पनि सक्ला, त्यो तपाईँलाई कतिको जानकारी छ? तालुक मन्त्रालय त अलि होइन क्यारे। यो 25 गते पछाडि पनि अझै बढ्ने त बढ्ने होला, किनभने भारतले 21 दिन लगाएको छ।
यसो यो वस्तुस्थिति हेरेर सम्माननीय प्रधानमन्त्रीज्यूले गर्ने निर्णय हो यो, के होला भन्ने छोडिदिउँ होइन। अब हाम्रो कन्ट्रोल हुँदै गयो भने एउटा परिस्थिति आउला, कन्ट्रोल भएन भने एउटा परिस्थिति हुन्छ। त्यो सबै कतिखेर के गर्ने वस्तुस्थितिलाई बुझेर त्यो अधिकार त क्याबिनेटलाई, त्यसको नेतृत्वलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई छ। त्यो भएर त्यसले
यो प्रश्न मैले तपाईँलाई किन पनि सोधेँ भने त्यही परिस्थितिलाई आकलन गरेर कालोबजारी कतै हुन सक्छ कि भन्ने आशंकाका हिसाबले तपाईँलाई यो प्रश्न गरेँ।
होइन के भन्ने कुरो छोडौँ न, अब हामी त सक्रिय छौँ नि। त्यो खालको कालोबजारी भयो भने तपाईँ होइन कुनै वस्तु किन्न जानुहुन्छ, खाद्य पदार्थ किन्न जानुहुन्छ भने तपाईँले त्यहाँ पाएन भने अब सम्बन्धित ठाउँमा जानकारी दिनु पर्यो। अब यसो तपाईँले आफूलाई हेर्दै बरु 10-20 रुपियाँ बढी नै तिर्छु भनेर ल छ भने दिनुहोस् न, म अलि बढी मूल्य तिर्छु भन्ने जो हाम्रो चलन छ त्यो नतिरिकन यसले भएर पनि मलाई दिएन भनेर खबर गर्नु पर्यो नि सम्बन्धित निकायमा। अलिकति हामी पनि कहीँ न कहीँ बिगारिरहेछौँ कि गल्ती गरिरहेछौँ कि त्यो पनि सोच्नु।
त्यो कतिले खबर गरे, खबर गरेको कति समयमा कारवाही हुन्छ? अन्तिममा यो प्रश्नको जवाब।
अब जहाँ खबर भएको छ तुरुन्तै हामीले कारवाही गरेका छौँ, त्यस्तो केही समय अवधि लम्ब्याउनु पर्ने आवश्यकतै छैन नि।
तर वाणिज्य विभागको रेकर्ड हेर्दा चाहिँ उजुरी गर्ने, छानबिन गर्ने, अदालतमा मुद्दा चलाउने, ती मुद्दा सबै हार्ने यस अगाडिको त्यस्तो देखिन्थ्यो। योपालि चाहिँ
होइन, पहिला एक खालको ऐन थियो, अहिले अर्को छ, उपभोक्ता ऐन पनि छ, त्यो कडै छ। अनि त्यसपछि के हो भने अहिले वाणिज्य विभागले तुरुन्तै कारवाही गरेका छ सम्बन्धित ठाउँमै अन the spot. त्यो भएर मलाई लाग्छ त्यस्तो हिजोको जस्तो अहिले होइन।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् त, यहाँलाई पनि धन्यवाद छ, यहाँले मेरा विचार राख्ने अवसर दिनुभयो।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट। कोरोनाका कारण सरकारले गरेको लकडाउनका अवस्थामा खाद्यान्नको अभाव हुन सक्ने र त्यसमा सरकारले गरेको कामका विषयमा गरिएको यो कुराकानी सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।